अथवा अदालतले चाहिँ प्रत्येक व्यक्तिको नागरिकता लिनलाई त्यसरी नै लडाइँ गर्नुपर्ने हो कि सबै जसले पाउँछ स्वस्फूर्त रूपमा म महिला, म पुरुष, म तेस्रो लिङ्गी महिला, म तेस्रो लिङ्गी पुरुष अथवा म थर्ड जेन्डर जे भन्नुहुन्छ होइन, त्यो पाउने चाहिँ कहिले त? किनभने सबैको रुक्साना जस्तो क्षमता त हुँदैन, सबैको जस्तो शिक्षा हुँदैन। हामीले रुक्साना काठमाडौँमा बस्ने र एउटा अछाममा बस्ने यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकको एउटा कल्पना गरौँ न। त्यसले गर्दा त्यो समस्याबाट समाधान हुनको लागि चाहिँ कि त कैयौँ रुक्सानाहरू जन्मिनु पर्यो होइन त? किनभने त्यो हिसाबमा लड्नको लागि उहाँले त आँट छोड्नु भएन नि त। तर अहिले हाम्रो साथीहरू घरबाट बाहिर निस्किनुलाई पनि एकचोटिबाट दुईचोटिमा फर्किनु पऱ्यो भने गाह्रो मान्नुहुन्छ नि त। त्यो हिसाबले चाहिँ एउटा कुरा त्यतातिर ध्यान दिनुपर्छ जस्तो लाग्छ मलाई अहिलेको उसमा। र अहिलेको अर्को कुरामा चाहिँ अलिकति हामीले यो लिगल आइडेन्टिटीको र जेन्डर आइडेन्टिटीको कुरा गर्दाखेरि चाहिँ स्वस्फूर्त रूपमा महिलाले म महिला भन्नु पर्दैन, पुरुषले म पुरुष भन्नु पर्दैन भने किन चाहिँ तेस्रो लिङ्गी पुरुष अथवा तेस्रो लिङ्गी महिलाले पुरुष र महिलाभित्र भन्दाखेरि किन विभेद हुन्छ? त्यो कुरा पनि हामीले बुझ्नुपर्छ जस्तो लाग्छ। र सरकारलाई बुझाउने क्रममा अघि भर्खरै रुक्सानाले सेयर गर्नुभयो, गृह मन्त्रालयले यो विकृति फैलियो, यो यस्तो, जब मिडियाले एडभोकेसी गरिरहेछ, मिडिया एडभोकेसीको एकदम ठुलो रोल छ, मिडियाको साथीहरूलाई म धन्यवाद पनि दिन चाहन्छु।